छैठौँ पटक प्रधानमन्त्री बन्ने दाउमा रहेका शेरबहादुर देउवाको त्यो प्रधानमन्त्रीको यात्रा होइन, जेलको यात्रा तय भएको छ। उहाँ आफू मात्रै होइन, उहाँको अर्धाङ्गिनी सहित जेलमा बुढाबुढीको बास हुने बाटो तय भएको छ। त्यो पनि हङकङबाट त्यो उपचार या भनौँ घुमाई सिधै नेपालको खोरमा हुनेवाला छ।
अब तपाईँलाई म फेरि यही चिज तपाईँलाई गलत छ भनेर भन्दैछु म।
किन गलत छ?
किन छ भने हामी भर्खर पनि एउटा इन्टरभ्यूमा थियौँ, भनिसकेका छौँ हामीले। यो के हो त? इन्भेस्टिगेसन हो, इन्भेस्टिगेसन हो।
तर यो होइन, पूर्व प्रधानमन्त्रीलाई हिरासतमा ल्याउने तागत कसैको थियो योभन्दा अगाडिको भने क्या?
हो थिएन क्या, सोध्नु सक्ने ताकत पनि थिएन क्या।
कसैले सोचेको थियो अजयजी?
हो यो के भयो? राणा शासन भयो क्या, उहाँहरूको दबदबा भयो। उहाँहरूले यो चाहिँ यो पहेँलो कलर छ, अब यसलाई सेतो भनेपछि हो हजुर यो सेतै हो, यो पहेँलो भनिदियो भने हामी नै सकिनेवाला हुन्थ्यो नि त त्यो बेलामा।
कसको भयो राणा शासन, कसको भयो?
अब के भयो त? अब पहेँलोलाई पहेँलो, सेतोलाई सेतो, खैरोलाई खैरो भन्ने दिन आयो। कारण के हो? उहाँहरू चन्द्रमामै बस्नुहुन्छ, जहाँसुकै होस् मतलब छैन, तर जहाँ जोसुकै भए पनि इन्भेस्टिगेसन, सोधपुछ र त्यो खालको हिरासतमा लिनको लागि जुन खालको पक्राउ पुर्जी छ नि, त्यो जो कोहीलाई पनि पठाउन सकिन्छ।
तर प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री जस्तो हाई प्रोफाइल भिभिआइपीलाई हेर्नुहोस् त, यो त इतिहासमा पहिलोचोटि होइन भने।
हो त।
केपी ओली माथि डन्डा बर्सिँदाखेरि मान्छेले ओ my God भनेका थिए, अब त्योभन्दा बढी प्रधानमन्त्री भएका हेर्नु त, तिनचोटि भन्नुभएको थियो केपी ओली भने शेरबहादुर भने पाँचचोटि हुनुभएको छ।
हो
आमामामा, यो भने राज्य लाग्यो भने कसैको के लाग्दो रहन्छ होइन? कि के भनौँ, राज्य लाग्यो हो कि आफ्नै कर्तुत हो यो?
होइन, यस्तो छ। अब तपाईँलाई रोग छ कि छैन भनेर त एक्सरे गर्नु पाएन। सारा जनताको आरोप के छ? हिजो 35 वर्षसम्म सरकारले चलाएको, सरकारले सुशासन दिएन हगि, भ्रष्टाचारलाई एकदम उन्माद यहाँसम्म पुर्यायो भन्ने जनताको आरोप। भ्रष्टाचारलाई जिरो बनाउनु पर्छ है, जो जो जे जेमा चाहिँ अपराध गरेको छ तिनलाई कारवाही गर्नुपर्छ है भनेर जेनजीको आन्दोलन भएको हो कि होइन त? त्यही जेनजीको आन्दोलनको मागमा बनेको आजको सरकार हो कि होइन त? त्यो सरकार अब आइसकेपछि पहिलो किता के हो त? भ्रष्टाचारबाटै जानुपर्ने होला नि त। अनि भ्रष्टाचार हुने कसले गरे त? अब म त सरकारमा थिएन, तपाईँ पनि थिएन, हाम्रो सरकार पनि त्यहाँ गएको थिएन, अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार पनि त्यहाँ थिएन भनेपछि सरकार त उहाँरै हो। अनि उहाँलाई इन्भेस्टिगेसन नगरेर कसलाई गर्ने त? अब गर्नु त पऱ्यो नि। त्यस कारणले रोग लागेको छ भने रोगको उपचार हुन्छ। हेर्नुहोस्, तपाईँलाई रोग क्लियर गरेर पठाउने हो।
त्यसकै लागि हो। ओके, एउटा कुरा नि, पक्राउ परिसकेपछि हिरासत छल्ने बहानाले अस्पताल भर्ना भएका दुईवटा चर्चित व्यक्ति ओली र लेखकहरू अहिलेसम्म अस्पतालमा हुनुहुन्छ। यो आरोप लागेको कुरा भने है मैले। अब फेरि देउवा दम्पति अहिलेसम्म त ठिकठाकै हुनुहुन्थ्यो हङकङमा, फेरि हिरासतमा छल्ने बहानाले अस्पताल भर्ना पो हुने हो कि के होला बताउनुहोस् त, सोचनीय विषय क्या।
होइन, अब यस्तो छ, होइन, त्यो कुरा त हाम्रो सभापतिलाई राखेर हेर्दा पनि थाहा हुन्छ होइन। उहाँ आज चाहिँ एक वर्षसम्म चाहिँ उहाँहरूले कसरी बसेको छ र कुनै पनि मजबुरी परेर मात्रै उहाँहरू चाहिँ जानुपर्ने कारण भएको भएर उहाँहरू जानुभयो होला, त्यो फरक कुरा हो होइन। हस्पिटल नभए कहिले गरेन नि त, यस्तो नाटक नौटङ्की जीवनमा कहिले पनि मैले देखाएको थिएन क्या।
एमालेको त भयो नि त, मैले भनेको एमालेको रोग फेरि काङ्ग्रेसमा लाग्ला कि नै?
मैले भनेको, मैले उहाँहरूलाई उदाहरण दिएको क्या, हो उदाहरण दिएको कुरा क्या। भनेपछि उहाँहरू चाहिँ आज ठ्याक्कै त्यो सोधपुछको लागि हिरासतमा पुर्याउनु पाएको छैन, उतापट्टि अर्को हस्पिटल बुक गरेर राखिदिनु पर्ने क्या। के आइलाग्यो यो नाटक हो कि नौटङ्की हो भन्ने पनि लाग्छ क्या। तर अर्को कुरा चाहिँ म सम्माननीय प्रधानमन्त्री पूर्व ओलीज्यू क्या होइन, उहाँलाई त्यही भनेर भनौँ होइन। अब उहाँ चाहिँ बिरामी भएर हस्पिटल जानु पर्ने कुरा भनेको चाहिँ सामान्य नै हो, किनभने उहाँ चाहिँ पर्छ नै, किनभने उहाँको त दुईचोटि ट्रान्सप्लान्ट भएको हो नि त। त्यस कारणले उहाँलाई चाहिँ एकदमै सेन्सिटिभ छ उहाँको बडी चाहिँ होइन, एकदम उहाँलाई चाहिँ उपचारको चाहिँ जरुरी छ हेर्नुहोस् होइन। उहाँ जानु भनेको सामान्य कुरा भयो। अनि अर्को त्यो दीपक खड्काजी भन्नुभएको थियो नि, उहाँ चाहिँ होइन, त्यो वाक वाक लाग्ने, बमिट लाग्ने, अब सधैँभरि यो सत्तामा रजाइ बजाइ गरेर बसेको, अब जीवनमा तपाईँको जेल भन्ने कस्तो हो त्यो पनि देखाएको थिएन।
दीपक खड्का वाक वाक आएर उहाँलाई वाक वाक लाएर
गरिबका छोराछोरी जसलाई चाहिँ न्यायको कानुनको डन्डा उनीहरूकै मात्रै टाउकोमा बजिरहन्थ्यो, उनीहरू कहिले पनि पर्दैन थियो, उनीहरूलाई त त्यो आकाशै झरेको जस्तो अनुभव भयो कि त्यो कालकोठरी कस्तो रहेछ। त्यहाँ इन्भेस्टिगेसनको नाममा 24 दिन बस्दाखेरि पनि उहाँलाई त 24 वर्ष जस्तो लाग्छ। त्यो एक रात पनि बहुत महत्त्व हो। त्यो इन्भाइरोमेन्ट देख्ने बित्तिकै उहाँलाई त्यो बिरामीले छोप्यो क्या, बाबा यस्तो यो भनेपछि यो कहिले अनुभव गराएको थिएन नि, त्यस कारणले त्यो डिप्रेसन पनि हुनसक्छ कि मान्छे चाहिँ नि एकैचोटि कहाँबाट ल्याएर कहाँ हाल्दाखेरि त होइन,
ए आफ्नो आफ्नो शासन थियो पहिला।
त्यो थेक्नु सक्दैन कि उहाँको बडीले, त्यो कारणले अपरझर त्यो जानु परेको कारण पनि त्यो पनि हुनसक्छ होइन।
अह अह
त्यो चाहिँ थेक्नै सकेन क्या, जीवनमा जेल कस्तो हुन्छ थाहा थिएन उहाँहरूलाई होइन।
अह
यस्तो आन्दोलन जुलुस गर्दाखेरि पाटङ र पुटुङ आफ्नो मान्छेहरू चाहिँ प्रधानमन्त्री भएन, आफ्नो आफ्नो खेमाको मान्छेहरू माथि पुगेन भनेर यसो ढुङ्गा मुढा गर्न जाँदा त्यो एक रात बसेको, एक रात पनि मासु भात खाएर बसेको, आफ्नै पार्टीको सरकार हुँदाखेरि छुट्टै कुरा थियो उहाँहरूलाई होइन। अब अहिले त जनता जहाँ छ त्यहीँ गरेर राख्नु पऱ्यो नि त उहाँहरूलाई त, भनिसकेपछि त्यो चाहिँ थेक्न नसकेर हुनसक्छ, तर सधैँभरि त्यसो ठाउँमा राख्ने होइन उहाँहरूलाई।
अह ए भनेपछि तपाईँले भनेको चाहिँ केपी ओलीको त स्वाभाविक हो, दीपक खड्काको चाहिँ यो धेरै ओभरलोड र प्रेसर भयो र उहाँ चाहिँ वाक वाक लाग्यो अथवा बिरामी हुनु भन्न खोज्दा अस्पतालले डिस्चार्ज हुन सक्नुहुन्छ भनेर भनिसकेको छ।
हो होइन होइन, उहाँ त
दीपक खड्काजी भन्नुहुन्छ होइन म अझै केही दिन यतै बस्छु। यो के हो? यो बाह्रखरी मिडियामा आएको कुरा हो, यो पत्रिकामा आएको कुरा हो यो,
तपाईँहरूलाई राम्रोसँग थाहा छ, होइन, प्रेसरको रोगी, सुगरको रोगी होइन, उहाँहरूलाई पनि लगेर राख्दाखेरि उहाँहरूको खानपिनको कुरा नमिलेर, तपाईँको चाहिँ हरेक कुराको चेक जाँचको कुरा नमिलेर कति मरेको छ नि त नेपाली जनता पनि होइन। हस्पिटलबाट निस्किसकेपछि या जेलबाट मुक्त भएपछि मऱ्यो होइन, के के भयो, त्यो रोगी भयो, मरेको छ नि त होइन।
अथवा रोगी भयो।
उहाँहरूको चाहिँ हिसाब किताब हुँदैन भनेको क्या होइन। अनि उहाँहरू पनि त पीडामा थियो, उहाँहरू पनि त मान्छे थियो, उहाँहरूको चाहिँ किन हेराइ भएन क्या, अनि उहाँहरूको चाहिँ किन हेर्नुपर्छ भने क्या। अनि कानुन के तिन थरी लाउने हो र, त्यो सबै कानुन एकै थरीको लाउनु भनेर अहिले चाहिँ यो सरकार आएको नि त, नयाँ सरकार। अब कानुनको डन्डा चाहिँ तपाईँलाई चलाउने पनि एउटै, मलाई चलाउने एउटै, भुइँ मान्छे रुख मान्छे सबैलाई चलाउने डन्डा एउटै हो क्या। अब त्यस कारणले गर्दा उहाँले थेक्नु सक्दैन भने हुँदैन, त्यस्तो छुट हुँदैन, उहाँलाई ल्याएर हाल्नुपर्छ त्यही।
भनेपछि अब नाटक नौटङ्की बाज होला कि नहोला?
हुँदैन, कहाँ हुन्छ नाटक नौटङ्की, हुँदैन, त्यस्तो मान्य हुँदैन त्यो। त्यो चाहिँ जसरी एउटा जनताको छोरा सुकुलमा सुतेको छ या म्याट्रिक्समा सुतेको छ भने उनलाई पनि त्यही सँगैपट्टि त्यही म्याट्रिक्स राखेर ओछ्याएर त्यही सुताउनुपर्छ। त्यस्तो के को भिआइपी हुने भने
अनि एउटा कुरा नि, केपी ओलीलाई पक्राउ गरिसकेपछि, गिरफ्तार गरिसकेपछि एमाले सडकमा आयो।
आयो।
अब पूर्व सभापति शेरबहादुर देउवा दम्पतिलाई पक्राउ गरिसकेपछि काङ्ग्रेस सडकमा आउला कि नआउला प्रश्न यहाँ छ कि।
अब हो, राम्रो कुरा गर्नुभएको छ। अब उहाँहरूसँग कतिको विज्ञ छ अब यहीँबाट थाहा हुन्छ क्या होइन।
ए भनेपछि एमाले जस्तै नैतिकता लिलाम गर्ने हो कि गर्ने हो कि गर्दैन?
नैतिकता लिलाम गरेर होइन, आफूलाई चाहिँ डन्डा चलाउँदाखेरि चाहिँ सात हात उफ्रिने होइन, अर्कालाई लगेर थुन्दाखेरि चाहिँ ताली पड्काएर झन्डावाला गाडीमा हिँड्ने होइन। अनि यो चाहिँ उहाँहरूलाई कतिको विपद पर्दो रहेछ क्या। त्यस कारणले अहिलेसम्म यसो विचार गरेको कमसेकम नेपाली कङ्ग्रेसमा पनि धेरै भ्रष्टाचारीको नाममा उहाँहरूलाई पनि इन्भेस्टिगेसनमा गएर हाल्यो, कोही त जेलै चलान भयो होइन, तर सडकमा चाहिँ कोही पनि आएन है नेपाली कङ्ग्रेस चाहिँ। उहाँहरू चाहिँ एकदम त्यो कुरामा चाहिँ जनताको मन जितेको छ भनेर बस्या छ होइन। तर अब हेर्नुपर्छ,
होइन, रमेश लेखकको केसमा पो आउनु भएन त, अब पूर्व सभापति पक्राउ पर्दा के होला क्या?
जनता त त्यही त हो नि। उहाँहरू कस्तो विज्ञ पढे लेखेको कसरी बुझ्नुपर्छ भने इन्भेस्टिगेसन मात्रै भएको हो है, प्रतिशोध कसैलाई भएको होइन है।
अह अह
लगेर सोधपुछ गर्न पाइन्छ। यदि भ्रष्टाचारी मुद्दाहरूदेखि लिएर सम्पत्ति शुद्धिकरण सबैको ट्याब्लेट त खुवाउनु पर्ला, औषधि त खुवाउनु पर्ला नि त होइन।
अह अह
अब तपाईँलाई टाउको दुखेको छ कि पेट दुखेको छ कि ज्वरो आएको छ, सबैको औषधि त खुवाउनु पर्यो नि त, चेक जाँच त गर्नु पर्यो।
अह
अब त्यो बेलामा तपाईँको औषधि खुवाउने क्रममा चाहिँ उहाँहरूलाई काहीँ न काहीँ एउटा रोग निस्किएको छ, दीर्घकालीन रोग निस्किएको छ, त्यो रोगको शिकार भएर रोगी बसेको छ भने त्यसको त उपचार गर्नु पर्ला होइन।
अह अह
हो, त्यो रोग चाहिँ निस्किन्छ कि निस्किँदैन भन्ने कुरा हो क्या।
अनि यो एउटा कुरा नि, उपचारकै नाममा सिङ्गापुरबाट हङकङ पुगेका देउवा दम्पति अब हिरासतमा नेपालमा आउनु पर्यो, जिल्ला प्रहरी परिसर काठमाडौँ आउनु पर्यो, अब ल्याइन्छ होइन।
त्यही हो, मैले त्यो भने होइन।
अब उहाँलाई उपचार गर्न के टिचिङ लाने हो? त्यसो भए टिचिङमा त उहाँले विश्वास नगरेर हङकङ पुग्या होइन।
त्यो मैले भनेको तपाईँले कस्तो कुरा तपाईँ पनि कस्तो पत्रकारजी यार। मैले भनेको भ्रष्टाचारको पनि रोग हुन्छ नि त यार, भ्रष्टाचारको रोग कस्तो नबुझेको भ्रष्टाचारको नो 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 नो, त्यो त होला आफ्नो, त्यो त तपाईँको होइन।
ए तपाईँले त्यो भनेको तपाईँले फिजिकल रोग नभएर ए
भ्रष्टाचारको रोगमा पनि होइन, कोही सम्पत्ति कोही पैसा डढाएको मात्रै न्यु होला, कोही भ्रष्टाचार गरेर हिजो त्यत्रो अपुत सम्पत्ति कमाएको होला, त्यो अनेक खालको चाहिँ छ नि त। त्यसमा त रोगको तरिकाहरू होला नि त, त्यो अनेक अनेक रोग होला नि त।
ए अनेक अनेक रोग छ होइन।
त्यो रोगको लागि त एकचोटि चेक जाँच गर्नु पर्ला, अनि रोग लागेको रहेछ भने त त्यसको उपचार त गर्नु पर्ला, लागेको छैन भने तपाईँलाई चाहिँ सर्टिफिकेट दिन्छ, तपाईँलाई रोग छैन भने चाहिँ
त्यो रोग भने चाहिँ के अरे भने नि, त्यो जलेको पैसा छ नि, त्यो जलेको पैसाको त्यो अवैध सम्पत्तिको छानबिनको लागि चाहिँ उहाँलाई गिरफ्तार गर्ने पक्राउ जारी भएको छ क्या।
हो। अनि यही कुरा त एआईको पैसा पनि त भनेको छ नि त होइन। अब
केपीले पनि भन्नु लाग्नुभयो, हेर्नु त, एआई भन्नेवाला एआई भनी माग्नेवाला दुइटै जेलमा अहिले त।
हो हो, अनि त्यही भएर अब एआई यत्रो विकसित मुलुकमा डिजिटल जमानामा नेपाल चाहिँ कम छ त भने क्या, हामी डिजिटल मुलुकमै छैन भने क्या। उहाँहरूले पो हामीलाई भेडा बनाएर राखेको त।
तर भेडा बनाउँदा हामीले त चलाएको छौँ त, पढेको त सही सदुपयोग गरेको छ त। अनि त्यो पैसालाई पनि एआई भन्ने होइन। अनि साँच्चीकै जनताले एकचोटि त भनेको थियो नि त, त्यसो भए जेनजी आन्दोलन पनि एआईले बनाएको होला होइन भन्ने भएको थियो नि त। त्यस कारणले एआईले हो कि होइन त्यो त प्रश्न ल्याबमा टेस्ट गरेपछि हुँदैन भने। एआईले गरेको रहेछ भने ओके त, एआई रहेछ, भ्रामक रहेछ तपाईँहरूलाई।
एउटा कुरा नि, साँच्चीकै जलेको पैसालाई 1500 र डलरका पैसालाई चाहिँ एआई भनेर शेरबहादुर देउवा र केपी ओली दुइटै पक्राउ पुर्जी जारी भएर अहिले हिरासतमा हुने एउटा तयारी अर्को हुँदै हुनुहुन्छ होइन। लामो समयदेखि 2 सातादेखि करिब केपी ओली हुनुहुन्छ। भन्नु मतलब एआईको कुरा गर्ने मान्छे दुइटै जेलमा होइन भनेदेखि तपाईँको सांसद हुनुहुन्छ नि, तपाईँको नवनिर्वाचित सांसद आशिका तामाङले पनि त्यो जुन नेपालको जुन संविधानको भिडियो बनाउनु भएको थियो, टिकटक बनाउनु भएको थियो उहाँले, त्यो भिडियो एआई भनेर पनि हेरिदिनु भयो, सबै झुट बोल्नुभयो क्या उहाँ। अब भन्नुहोस् तपाईँ के गर्नुहुन्छ, तपाईँ काजी पर्नु पनि अब होइन, एआई भन्नुभयो होइन, साँच्ची भन्नुभएको छ, यो पत्याउनुहोस्, हामीलाई पत्याउनुहोस् न।
कसले भनेको एआई चाहिँ भनेको चाहिँ कसले भने?
आशिका तामाङले भिडियो बनाउनु भयो, तर पछि फेरि आलोचित भइसकेपछि उहाँले एआई भन्दैन भए टार्नुभयो क्या, टार्न खोज्नुभयो क्या उहाँले।
ए यो मैले ए ए होइन होइन, अब यस्तो छ, त्यो कुरा चाहिँ कस्तो हुन्छ नि, यो तपाईँलाई फटा बोलेर मलाई फटा बोलेर त्यो एकछिनको लागि चाहिँ हुन्छ होइन, तर त्यो एकदम तथ्य र सत्य हामीले त्यसको चेक जाँच गर्दाखेरि जसले जे बोलेको छ त्यसको यथार्थ कुरा निस्किन्छ हेर्नुहोस् है। त्यो कुरा चाहिँ अब आशिकाजीले बोलेको भए त्यो आशिकाजीले के बोले हो उहाँको पनि ल्याबमा लगेर टेस्ट गरौँ, उहाँहरूले आएको पैसा त्यो पनि ल्याबमा टेस्ट गरौँ अनि भयो भने त त्यसो भए होइन, झुटो नो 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 हुन्छ होइन होइन, हामीले त भन्दैनौँ होइन।
होइन टेस्ट होइन त्यो, तपाईँ हामीले सबै देख्न सक्छौँ क्या, यो नाङ्गो आँखाले देख्न सक्छौँ। तर झुट बोल्ने परम्परा, एआई भन्ने परम्परा त राष्ट्रमा नेताहरूमा हुन थालेछ होइन।
अब यहाँ के भन्छ भने नि, अब तपाईँलाई थाहा छ सिन्धुपाल्चोकको क्याम्पेनिङ गरेको बेलामा मेरो भिडियोहरू कति बनाएको थियो त क्या, त्यो भिडियोहरू तपाईँहरूलाई पठाउँछु नि। एआई भनेको त त्यो माथिल्लोपट्टि नै एआई भनेर लेखिदिया हुन्छ हो कि होइन, त्यो तयार गर्ने बेलामा एआई भनेको हुन्छ त्यो सफ्टवेयर नै।
भनेपछि आशिका तामाङको भिडियो एआईबाट बनाएको होइन भन्ने हो,
त्यो मलाई थाहा छैन, मैले भिडियो नै हेरेको छैन है।
हेर्नु भएको होइन? किन आफ्नो नेताको प्रश्न गरेपछि थाहा छैन भन्ने तपाईँको टार्ने बानी हो?
किन नो, किनभने त्यो मैले तपाईँले भनेपछि बल्ल मैले थाहा पाएको। मलाई के फरक पर्छ भने म एउटा कुरा के राजनीतिलाई पेसा बनाएर आएको मान्छे हो म, समृद्ध नेपाल बनाऊ भनेर आएको मान्छे होइन। अनि मैले बोट बिरुवामा पनि झारपात लागेको छ भने केलाउनु पर्छ भनेको कि होइन? होइन, त्यसमा जहाँ जहाँ झारपात लाग्छ त्यो केलाउनु पर्छ, सत्य तथ्य हामीले ल्याउनुपर्छ अगाडि। अनि म त कसलाई बचाउनु पर्ने छ र?
होइन, हामीले कस्तो गजबको, कस्तो जाँगरिलो, कस्तो आँटिलो गृहमन्त्री पायौँ कि रातारात कहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्नुहुन्छ, रातारात रोसी खोला पुग्नुहुन्छ, रातारात फेरि आफै गाडीबाट ओर्लेर स्कटिङ गर्नुहुन्छ, मतलब कि त्यो जुन एम्बुलेन्स छ एम्बुलेन्सको लागि बाटो खोलिदिनुहुन्छ, मेरो वरिपरि लामा लस्कार लाएर ट्याँ ट्याँ टुप टुप गरेर रोक्नु पर्दैन, वरिपरि गाडी आउनु पर्दैन भन्नुहुन्छ, उहाँले आफै गाडी हाँक्नुहुन्छ, आफ्नै गाडी चढ्नुहुन्छ, उहाँले रिपोर्टर्स क्लबमा जे बोल्नुभएको त त्यही पुरा गर्नुभएको छ। अनि त्यो गृहमन्त्रीको बारेमा तपाईँको शब्द के छ, दुई शब्द भन्नुहोस्।
होइन, दुई शब्द म चाहिँ यस्तो छ, नायक फिल्ममा चाहिँ अनिल कपुरले जम्मा 24 घन्टाको मात्रै टाइम पाउँछ क्या उसले, 24 घन्टा टाइम। तिमी 24 घन्टा चाहिँ एकचोटि यो देशको प्रधानमन्त्री भएर हेर, तिमीलाई थाहा छ कति प्रेसर हुन्छ भनेर क्या। साँच्चीकै त्यो प्रेसर चाहिँ हुँदो रहेछ 24 घन्टाभित्रमा क्या। 24 घन्टाभित्रमा पनि कति काम गर्नु सक्छ भनेर अनिल कपुरले देखाइदिएको छ कि त्यो फिल्ममा। आज हरेक क्लिप्सहरू त्यही कुदिराखेको छ क्या। भनेको मतलब हामीलाई अझै 5 वर्षको टाइम छ हाम्रो सरकारलाई। भनेपछि अहिले हाम्रो चाहिँ गृहमन्त्रीले एम्बुलेन्स स्टाइलले काम गरिराखेको छ कि, एम्बुलेन्स काहीँ रोक्ने कुरै गर्दैन नि होइन, भिडबाट पनि छिराउनु खोजिरहेको छ कि एम्बुलेन्सले। त्यो हिसाबले काम गरिरहेको गृहमन्त्री सुदन गुरुङलाई एकदम ह्याट्सअप सल्युट गर्न चाहन्छु म चाहिँ।
ए भनेपछि उहाँले गाडीबाट ओर्लेर एम्बुलेन्सको लागि मतलब बाटो खोलिदिनु भयो, उहाँले यसो ट्राफिकको काम गर्नुभयो, मतलब वारिपारि यसो हेर्नुभयो ट्राफिकलाई।
एक ओ त्यो होइन, तपाईँले फेरि बुझ्दैन रहेछ कि तपाईँ इन्टरभ्यू अलिकति, मैले भनेको एम्बुलेन्स गतिमा काम गरिरहेको छ, फास्ट ट्र्याकमा गरिरहेको छ क्या उहाँले।
होइन, मैले त्यही भन्दै थिएँ मैले, त्यो दुइटा एम्बुलेन्स भयो क्या, एउटा काम एम्बुलेन्स भयो, अर्को उहाँले एम्बुलेन्सको लागि पनि त उहाँले कति संवेदनशील हुनुहुँदो रहेछ भन्ने कुरा भयो नि।
त्यो त साधारण कुरा भयो होइन। एउटा मान्छेले त के पनि भन्छ नि, स्टनबाजी पनि गरेको हो, यो स्टन गरेको हो सुदन गुरुङले यहाँ पनि भन्छ नि होइन। भनेको मतलब के हो भने स्टन चाहिँ तिमीहरूले गरेको थियो क्या पहिला, स्टन गरेको एउटा सानो कुरा देखाउने। गृहमन्त्रीको काम भनेको जहिले पनि यो पर्दा खोलेर उद्घाटन गर्न जाने होइन, त्यहाँ बोकेर भाषण गर्ने होइन गृहमन्त्रीको काम गर्ने। यो भाषणले बेसरी कान पाक्यो कि हाम्रो पहिला कान पाकेर वाग्दी भएको। हामीलाई कस्तो चाहियो भने एकदम स्ट्यान्ड बाई द्रुत गतिमा चाहिँ काम गर्ने गृहमन्त्री चाहिएको के। भ्रष्टाचारीले कराप जराप गर्नु पर्यो होइन, सुशासन कायम गर्नु पर्यो, कहाँ कहाँ रहेछ त यो भ्रष्टाचारको जालोहरू, त्यहाँ ठाउँमा पुग्नु पर्यो। त्यो खालको एम्बुलेन्स टाइपको चाहिँ गृहमन्त्री चाहिने के हामीलाई चाहिँ, त्यो युद्ध स्तरमा काम गर्ने खालको गृहमन्त्री।
हेर्नुहोस्, एउटै आमाको एउटै बुवाको सहोदर भाइ जस्तो दाइ जस्तो जुन बालेन र हाम्रो सुदन गुरुङको जोडी चलिरहेछ नि, यो कम्बिनेसन कहिलेसम्म होला?
अनि
यात्रा कति लामो होला?
होइन, अब यस्तो छ, यो यात्रा त परापूर्वकालदेखि नै चलिआयो जस्तो लाग्यो मलाई होइन। उहाँहरू पुरानै पनि पुरानो पनि नो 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 पुरानो पनि त उहाँहरू साथीहरूको भिडियो त हामी देखिरहेको हुन्छ नि त होइन।
पहिलेदेखि नै कस्तो पहिलेदेखि भर्खर त आउनुभयो उहाँहरू।
भनेको मतलब उहाँहरू साथी साथी जस्तो लाग्छ मलाई, त्यो धेरै भिडियोहरू पनि देखिरहेको हुन्छ नि त, म त त्यति नजिक पनि छैन।
सुदन त थमेलकै हुनुहुन्छ होइन, म त त्यहीको व्यापारी।
भनेको अर्थ काहीँ न काहीँ उहाँहरूको कम्बिनेसन मिलेको, केमिस्ट्री मिलेको क्या, एकता भएको क्या, मन मिल्नुपर्छ काम गर्नुको लागि चाहिँ क्या। त्यस कारणले गर्दाखेरि पनि हाम्रो प्रधानमन्त्रीले चाहिँ गृहमन्त्री सुदन गुरुङ नै बन्नुमा चाहिँ, किनभने काममा सहजता चाहिँ हुनुपर्छ क्या। किनभने अब म प्रधानमन्त्री भएँ, अर्को एउटा गृहमन्त्री भयो क्या, गृहमन्त्रीले प्रधानमन्त्रीको भन्ने कुरालाई बटारिदिन थाल्यो भने त के हुन्छ, त्यहाँ त काम बन्दैन। त्यही भएर हामीलाई चाहिँ करेन्टवाला गृहमन्त्री चाहिएको के, जो चाहिँ अहिले जनताको अत्याधिक मन जितेको चाहिँ गृहमन्त्री सुदन गुरुङ हो, जसले चाहिँ तपाईँको अब सोफा सेटमा सुतेको छ होइन, अराजक पक्षको तरिकाको मान्छेले पुरानो पार्टीका साथीहरूले के भन्छ भने स्टन्ट गरेको भिडियो भन्छ क्या।
होइन, कसले खिचेको? मेरो प्रश्न त्यहाँ छ है, कसले खिचेको फोटो हो त्यो?
होला अब त्यहाँ कसैले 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 खिच्यो होला, सकिँदैन।
आफ्नो फोटो सुतेको बेला आफै खिच्न सकिन्छ?
अब कसैले कसैले खिच्यो भिडियो फोटो आउट भयो क्या।
होइन, उहाँ आफैले हाल्नु भएको छ अजयजी, उहाँ आफैले हाल्नु भएको छ यो त।
यो हो, हाल्नु भयो भने गुड हो, किनभने कति कुराहरू देखाउनु पनि पर्छ क्या। आज नदेखिएको कामले गर्दाखेरि कसले के गर्यो भन्ने कुरा थाहा पाउँछ।
मतलब स्टन्ट गर्नुपर्छ, देखाउनुपर्छ मतलब।
त्यो स्टन्ट भनेकै होइन, उसको काम यसरी गरिरहेछ, राति के तपाईँलाई निन्द्रा लाग्दैन?
सोफामा सुत्ने, मन्त्रालयमा सुत्ने काम त महावीर पुनले सुरु गरिसक्नु भएको थियो नि।
अनि कहाँ सुत्ने त मन हो।
यो स्टन्टको सुरुवात त उहाँले
अहिले मलाई महावीर पुनको पनि कुरा नगरिदिनुहोस् है, यो कुरामा उहाँलाई ल्याएर मिसाउनु मिल्दैन। उहाँलाई एउटा छुट्टै खालको मान्छे हो कि उहाँ चाहिँ, उहाँको हामीले अहिलेसम्म मैले इन्टरभ्यू पनि अलगै मैले भनेको पनि त्यो अलगै प्रकारको मान्छे हो उहाँ।
भन्नुभएको छ, उहाँ आफैले भन्नुभएको छ म अलगै प्रकारको सांसद हुँ।
त्यो प्रकारको मान्छेलाई मैले यहाँ ल्याएर चाहिँ उहाँलाई केही कुरा लाउनु मिल्दैन होइन। त्यस कारणले गर्दाखेरि अहिले हामी चाहिँ के हुन्छ, काम गर्नेतर्फ नै जानुपर्छ। उहाँले बिचरा 24 घन्टा त्यत्रो चाहिँ द्रुत गतिमा चाहिँ काम गर्ने मान्छेलाई थकाइ लाग्छ, निन्द्रा लाग्छ, भोक लाग्छ बिचरा। अनि यसो सोफामा ढल्दाखेरि त्यो निन्द्रा त मार्नु परेन मान्छेलाई भने क्या। अनि अरूले भन्छ नि, अरूले त के गर्यो, तपाईँलाई यताबाट माऱ्यो भने पनि किन यताबाट हो भने यताबाट गरेको भए ठिक हुन्छ नि भन्ने मान्छे छ नि। उनीहरूले त जे गरेर पनि ठिक छैन कि उनीहरू, किनभने आज भ्रष्टाचारीको लगभग दाना पानी सुकाइदिइसक्यो त। यो त कहाँ रवि दाई गृहमन्त्री, हाम्रो सभापति गृहमन्त्री हुँदा पनि कहाँ यो दुईवटा तिनवटा काम हुनु खोजेको थियो क्या, बेचैन झादेखि लिएर होइन, अनि कैलाश सिडवे होइन, उहाँहरूलाई समाउने बेलादेखि त्यो उहाँ झ्याप परेको हो नि त होइन त, उहाँले काम गर्नु पाएन नि। अहिले हेर्नुहोस् त पाइप लाइनमा छ क्या, पाइप लाइनमा अब त्यो मान्छे क्युमा काम पनि क्युमा, समाउने मान्छे इन्भेस्टिगेसन पनि क्युमा।
क्युमा छ लाइन, काम
म चाहिँ अपराधी भन्दिनँ हेर्नुहोस् है, मैले चाहिँ भन्नु मिल्दैन, अभियुक्त अहिले इन्भेस्टिगेसन क्या, तपाईँसँग चाहिँ रोग लागेको छ कि छैन, भ्रष्टाचारको रोग लागेको छ कि छैन भनेर तपाईँको इन्भेस्टिगेसनको चाहिँ लाइनमा छ नि त।
अभियुक्त मात्रै।
यही हो हामीले चाहेको पनि क्या, लाइनमा हो। यहाँ चाहिँ के हो भने तपाईँको निर्दोष नफसोस् होइन, दोषी नउम्कोस्। आकाशमाथि गयो भने खुट्टा समातेर तान्ने, पानी मुनि गयो भने टुपी समातेर तान्नु ल्याउनु पर्यो।
भनेपछि होइन, यो दुई भाइको जुन कम्बिनेसन छ, विशेष गरी यो कम्बिनेसनमा कतै अंशबण्डमा लाग्ने हो कि भन्ने जोखिम पनि छ क्या।
होइन, अब यो होइन अब यस्तो छ, ऊ जेलमा पर्ने होइन है, उहाँको चाहना पनि देशै बन्नु हो, मेरो चाहना पनि देशै बन्नु हो।
रवि ओ जेलमा पऱ्यो भन्ने गुनासो छ क्या।
दुई भाइले खतरा काम गरिरहेको छ, अरू भाइ छ तेह्र भाइले पनि मजाले काम गरिरहेको छ। अनि काममा के मैले गर्नुपर्छ भने मलाई एउटा हर्क साम्पाङजीको कुरा मन नपर्ने कारण चाहिँ के हो भने नि, उसले मात्रै बनाउनु पर्ने अरे क्या नेपाल चाहिँ। के लोभ, के लालच, के अवसरवादी त्यो हिसाबको कुरा हो। तपाईँले बनाउनु पर्ने घरमा यो सफा तपाईँले गरे पनि हुन्छ, मैले गरे पनि हुन्छ क्या।
अनि प्रधानमन्त्री दिए अझै खान्छु भन्नुहुन्छ उहाँले, हर्कजीले।
कसले उहाँलाई छोडिदिनु न, म फेरि उहाँको पनि कुरा गर्न चाहन्न म।
तपाईँ आफै जोड्नुभयो।
होइन, त्यो प्याट्ट निसिने प्रसङ्गमा निसिने कुरा हो क्या। यस्तो खालको मानवले कहिले पनि देश बनाउँदैन। भनेपछि रवि दाई हाम्रो सभापतिज्यू होइन, वितृष्णा भएर बस्नुपर्ने यो गर्ने, आज उहाँको सपना पुरा गर्न गएको छ त। अनि लोड उहाँहरूलाई छ, टेन्सन उहाँहरूलाई छ होइन, जनताको आक्रोश पनि छ, अर्को विपक्षी पार्टीको आक्रोश पनि उहाँहरूलाई त हौसला प्रदान गराउने हो हामीले त। उहाँले पनि हौसला प्रदान गर्नुहुन्छ, उहाँले पनि गरिदिनु भएको छ, मजाले बस्ने हो, काम गराउने हो। उहाँ अभिभावक हो नि अहिले, होइन त। काहीँ बिग्रियो, काहीँ तलमाथि भयो, करेक्सन गर्नुपर्छ भने सभापतिज्यूले गरिदिनुहुन्छ। ल यहाँ उहाँ त हाम्रो मुली हो क्या। अनि कस्तो आनन्द आएको छ त अहिले।
भनेपछि सबै कुरा उहाँको निर्देशनमा चलिरहेको त्यसो भए।
चल्नुपर्छ नि निर्देशन भनेर।
फेरि त्यो तपाईँले यो कुरा कस्तो अराजक तरिकाले सोध्नुहुन्छ क्या, यो एउटा सल्लाहकार हुन्छ नि, मतलब काहीँ केही बिग्रेको छ भने त
होइन, कसलाई पक्राउ गर्ने भन्ने निर्देशन उहाँको हो,
कसलाई पक्राउ गर्ने भन्ने किन भन्ने त? कसलाई पक्राउ गर्ने भन्ने के व्यक्ति प्रतिशोध गरेर जाने हो त? हिजो न्यायालय हो,
तर उहाँलाई थाहा छ नि त फाइल त, कुन फाइल कोट्याउँदा को मान्छे जेल पस्छ भन्ने थाहा छ नि त उहाँलाई।
हिजो देश चलाएको चाहिँ कसले हो त? अनि भन्नै पर्दैन नि, तपाईँ प्रधानमन्त्री हो त, म हो त, यो देश तपाईँको कारणले चलायो हो त, हिजो मेरो कारणले चलायो त। अनि चलाउने मान्छेले ल्याएर इन्भेस्टिगेसन गर्नु पर्दैन, सोध्नु पर्दैन, सोधाइ हुँदैन। अनि हामी लोन मात्र लाग्यो, ऋण मात्र लाग्यो, अहिले कति खर्ब अर्ब हामीले बाहिरबाट ऋण लिनु खोजिरहेको छौँ होइन, 28 अर्ब।
28 अर्ब
अनि ए फेरि लोन लिएर के गर्ने कसो गर्ने भनेर मैले के गरेको छु, सबै हिजो बिग्रियो, भाताङ भुतुङ सबै सक्यो के सक्यो। अब के गर्नु, नयाँ काम गर्नु पर्यो के। नयाँ काम गर्नुलाई त मैले त लोन त खोज्नु पर्यो नि। अब के गर्छ त्यो लोन खोज्यो भने 28 अर्बले खर्ब बनाउने हो त्यसले, किनभने त्यो प्लानिङका इन्जिनियरहरू त अहिले हाम्रो चलाउने प्रधानमन्त्रीज्यूहरू हुनुहुन्छ नि त। अब यिनीहरूले चाहिँ के गर्यो, 28 अर्ब लियो, भागबण्डको आधारमा लोन पनि बाँडफाँड गरेर खाइदिने टाइपको भयो के। मान्नु न तपाईँ, 1 करोड बजेट पुगेको ठाउँमा कहिले 1 करोड पुगेन, त्यहाँ 50 लाख जति पुग्यो, त्यो 50 लाख पनि त्यो सही ठाउँमा लगानी भएन। हेर्नुहोस्, त्यो चुँदै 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 सबै भ्रष्टाचार भएको छ क्या।
भनेपछि लोन लिँदा के पनि घाटा हुँदैन भन्ने हो त्यसो भए?
ओ अहिले म आफै बिजनेसम्यान, मैले अब पसल राम्रोसँग चलाउनु पऱ्यो भनेर मैले एउटा चाहिँ ब्याङ्कबाट 20 लाख रुपियाँ लिएँ भने त्यो ब्याङ्कको 20 लाखको मैले ब्याज तिर्नु पऱ्यो के। त्यो 20 लाखले 40 लाख कमाउने मेरो टार्गेट हुन्छ नि त। भनेपछि त मैले त्यो अनुसारको काम गर्दै जान्छु। भनेपछि अहिले ल्याएको 28 अर्ब चाहिँ तपाईँले लेखेर राख्नुहोस्, उहाँले 1 खर्ब बनाएर तिर्नुहुन्छ क्या। पुरानो लोन पनि अब त्यो 28 अर्बले तिर्दै जाने हो क्या। त्यस कारणले लोन लियो, लोन कसलाई छैन त्यसो भए? शङ्कर ग्रुप पर्या होइन, उहाँलाई खर्ब लोन रहन्छ, सबैलाई लोन हुन्छ, तर त्यो लोन चाहिँ सही सदुपयोग हुनु पर्यो। आज तपाईँले 10 लाख लिनुपर्छ भने त्यो 10 लाखलाई 20 लाख कसरी बनाउनुतिर जानु पर्यो, त्यही हो रोजगारी, त्यही हो अबको समृद्ध सरकार।